छैन एउटा कुरा, म मेरो सामनेमा त्यो कुरा छैन। दाइ छ, होइन?
मेन सब कुछ किनका जानकारी
मसँग यो छ होइन,
त्यसमा सेनिटाइजरको
अहिले बेचेको छैन त कहाँबाट तपाईँलाई गफ कर चाहियो कि तोरा से?
आबऽ पड़तै।
अब अहाँ जे छै से अपन गप करू ने तनिका।
कहलिए परमहंस जी, कतऽ छी अपने अभी? कहलिए अपने लग सैनिटाइजर नहि है?
सैनिटाइजर तऽ लगभग अहाँके 2 महीना पहिले चलि गेलै सर।
दू कते दिन पहिले किनने रहियै?
ओ लगभग 4-5 महीना पहिले किनने रहियै, बुझलियै।
कतऽसँ किनने रहियै?
अथी जनकपुरे से रहियै।
तऽ ओ जे कि अहाँके स्टॉक जे परचेजिंग स्टॉक जे है से मेंटेन नहि करने छियै?
चारि चीजके कथी मेंटेन करबै, अथी होइबे करतै।
एहि बीचमे फागुन महीना, चैत महीना नहि किनने छियै अपने?
फागुन महीनामे नहि, एम्हर नहि किनने छियै।
नहि किनने छियै?
नहि।
अपने छियै ने ऑनर, दोसर गोरा तऽ नहि ने है ला?
नहि सर, कोई नहीं है।
मतलब एहि पसल के बारेमे सम्पूर्ण जानकारी अपने के रहै छै, सएह ने?
हाँ, एकदम।
ए ल ठीक है, अब अहाँके ई चीजमे हमसब जानकारी लऽ के आयल छी।
कार्यालय, जिल्ला प्रशासन कार्यालय, जनस्वास्थ्य कार्यालय जनकपुर र जनकपुर उद्योग वाणिज्य सङ्घको संयुक्त टोलीले जनकपुरमा बजार अनुगमन गरेको छ र त्यसक्रममा आज चाहिँ हामीले मेडिकल र सर्जिकल पसलहरू 6वटा मेडिकल र सर्जिकल पसलहरूमा अनुगमन गऱ्यौँ। त्यसमध्ये मास्क र सेनिटाइजर रहेर अत्याधिक मूल्यमा बेचेको चाहिँ एउटा पसलमा चाहिँ हामीले मात्रै पाएका छौँ। हामीसँग त्यो जानकारी आएको भए पनि हामीले पसलहरूमा चाहिँ जाँदाखेरि त्यहाँ स्टकै नरहेको चाहिँ फेला पर्यो र बढी मूल्यमा बेचेको आज चाहिँ फेला पारेका छैनौँ। त्यस्तै एउटा अटल फार्मेसी के चोक भन्छ, परिक्रमा चोकमा, भ्रमरपुरा चोकको अटल फार्मेसीले चाहिँ लगभग 500 पिस जति गत महिनामा सप्लायरबाट 500 पिस जति 200 एमएल र 50 एमएलको ह्यान्ड सेनिटाइजर किनेको चाहिँ देखिएको हामीले थाहा पायौँ। त्यसपछि त्यहाँ गएर सोद्धा पसलमा चाहिँ कुनै स्टकै नरहेको र हामीले अहिलेसम्म कुनै खरिद बिक्री नै नगरेको भनेपछि त्यो मान्छेले कुनै पनि त्यो पसलले व्यवसायीले चाहिँ कुनै पनि प्रकारको प्रमाण देखाउन नसकेको र मैले कारोबारै गरेको छैन भनेर स्वीकार गरेकोले त्यो पसलमा प्रबन्धक रहेका अनिल यादवलाई चाहिँ प्रहरीले आज हिरासतमा छानबिनको लागि हिरासतमा लिएको छ र यसमा कानुन बमोजिमको कारबाही हुनेछ।
कस्ता कारवाही हुन सक्छ जुन सहज रूपमा पाउनु पर्यो मान्छेले?
कारोबार गरेको चाहिँ प्रमाणित गरेकै छैन भने त्यो प्रमाणित गर्नुपर्छ, तर हामीले उसले जहाँबाट सप्लाई भएको छ उसको नाममा ट्याक्स बिल जारी भएको चाहिँ हामीले फेला पारेका छौँ। त्यो कालाबजारी ऐन अन्तर्गत चाहिँ त्योसँग कारबाही चाहिँ हुनेछ र अधिकतम कारबाही चाहिँ हुनेछ म भन्दैछु। र यसै मार्फत म के अनुरोध गर्न चाहन्छु सम्पूर्ण व्यवसायी मित्रहरूमा भने हामी जनकपुर नगरपालिकाको आज चाहिँ उपस्थिति हुन सकेको छैन उहाँहरू व्यस्तताका कारण, र जिल्ला प्रहरी, जिल्ला प्रशासन, जनस्वास्थ्य कार्यालय, जनकपुर उपमहानगरपालिका र उद्योग वाणिज्य सङ्घ समेत गरी हामी चाहिँ नियमित अनुगमन गर्नेछौँ। त्यही भएर कहीँ कसै कुनै पनि प्रकारको लोभ लालचमा नपरी आफू यो राष्ट्रिय विपदको, राष्ट्रिय विपदभन्दा पनि अन्तर्राष्ट्रिय विपदको यो समयमा चाहिँ आफूसँग जे छ नियमित रूपले त्यसलाई सप्लाई गर्नु पर्यो र तपाईँहरूसँग जे छ त्यसलाई यो विपदको घडीमा उचित मूल्यमा जसरी हिजो बेचिरहनु भएको थियो त्यसरी अहिले पनि सप्लाई गर्दै गर्नु, छैन भने कानुन बमोजिम कारबाही गर्न हामी व्यापार सङ्घ, उद्योग वाणिज्य सङ्घ को समन्वयमा चाहिँ उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ। समन्वयमा चाहिँ हामी छापामारी गर्ने र कुनै प्रकारको कसैसँग तपाईँहरूलाई माल राखेर कसैले दिएको छैन भने जस्तो लाग्यो भने नेपाल प्रहरीको 100 नम्बरमा पनि भन्न सक्नुहुन्छ, जिल्ला प्रशासन कार्यालयमा लिखित या मौखिक रूपले उजुरी पनि दिन सक्नुहुन्छ र आफूसँग कुनै भोइस रेकर्ड गरेको, कुनैसँग कुरो गरेको केही प्रमाण छ भने जिल्ला प्रशासन कार्यालय या जिल्ला प्रहरी कार्यालयमा दिनुभयो भने हामी तत्काल छापामारी गर्नेछौँ र कानुनी कारबाही गर्छौँ। यसमा जनकपुरको व्यापारीहरूको हामीलाई ठुलो साथ रहेको छ।